बंगलादेशको राजधानी ढाका शहर र वरपरका शहरी क्षेत्र सुधारका लागि विश्व बैंकले 10 करोड अमेरिकी डलर आयोजनालाई स्वीकृत गरेको छ। ढाका साउथ सिटी कर्पोरेसन अन्तर्गत राजधानी र चार ठूला शहरी क्षेत्रमा सार्वजनिक स्थल तथा शहरी सेवा सुधारका लागि ल्याइएको उक्त आयोजनाबाट करिब 10 लाख नागरिकले प्रत्यक्ष लाभ लिने बताइएको छ। ढाका सिटी नेबरहुड अपग्रेडिङ आयोजनाले राजधानी र चार छिमेकी शहरी क्षेत्रमा पार्क, खेल मैदान, खुल्ला स्थान, तटीय क्षेत्र, सडक, फुटपाथ र सार्वजनिक भवन साथै सामुदायिक केन्द्रमा सबै प्रकारका शहरी सुविधा विस्तार गरिने जनाएको छ। वासिङटन स्थित दाता संस्थाले सोमबार आयोजना स्वीकृति भएको जानकारी दिँदै भनेको छ। आयोजनाले प्राकृतिक जीवन जिउन वञ्चित रहँदै आएका विशेष गरी महिला, युवा, वृद्ध वृद्धा र अपाङ्गता भएका नागरिकहरूलाई सहज रूपमा सार्वजनिक सुविधाको अभाव हुन नदिने गरी कार्यक्रमहरू अघि बढाइनेछ। बंगलादेशका लागि राजधानी ढाका महत्त्वपूर्ण आर्थिक केन्द्र हो, विश्व बैंकका बंगलादेश तथा भुटानका लागि निर्देशक रोबर्ट साउमनले भन्नुभयो। बंगलादेशको पाँच भागको एक हिस्सा कुल गृहस्थ उत्पादन राजधानी ढाकामा निर्भर रहन्छ भने यहाँको औपचारिक रोजगारीको झण्डै आधा जनशक्ति यहाँ छ। उहाँले भन्नुभयो, सन् 1980मा 30 लाख जनसङ्ख्या रहेको ढाका, जसलाई अहिले 1 करोड 80 लाख जनसङ्ख्या रहेको छ, तर यसका प्राय आधारभूत संरचनाहरू दशकौं पुरानो अवस्थामा नै रहँदै आएका छन्। विश्वव्यापी अनुभवले समृद्ध जीवनशैलीका लागि नगर क्षेत्रका स्थानहरूमा समायोजित सुधार हुनु जरुरी भएको देखाउँछन्। आयोजनाले ढाका र वरपरका बासिन्दालाई आधुनिक जीवनका लागि आवश्यक वातावरण निर्माण गर्न विश्वास लिएको छ। आयोजनाले सहरमा हरियाली तथा खुल्ला स्थानको निर्माण गर्न र बगैँचा, सडक तथा तटीय क्षेत्रहरूमा सुधारको प्रत्याभूत गराउने विज्ञप्ति उल्लेख छ। बहुउद्देश्यीय सामुदायिक केन्द्रहरूले निर्माणले वातावरण मैत्री विशेषता र ऊर्जा मैत्री पुराना र नयाँ मूल्य मान्यतालाई जोगाउँदै अघि बढ्ने उहाँले बताउनु भएको हो।